कृषिमा यान्त्रिकरणसंगै दिगो विकासमा के कस्ता रणनीति आवश्यक छ भन्ने बारेमा पाँचौं रिजनल फोरम अन सस्टेनेबल एग्रीकल्चर मेकानाईजेसश इन एसिया एण्ड प्यासिफिक कार्यक्रम काठमाडौँमा सुरु भएको छ। कृषि इन्जिनियरिङ निर्देशनालयको सह आयोजनामा मंगलबारदेखि सुरु भएको यो कार्यक्रममा विभिन्न 16 राष्ट्रका कृषि इन्जिनियरिङ सम्बन्धी वैज्ञानिक अनुसन्धानकर्ताले कृषिको विभिन्न आधुनिक औजारको आवश्यकता, फाइदा र उपयोगिताका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको छ। 2 दिनसम्म चल्ने यो कार्यक्रमले नेपालका नीति निर्मातादेखि कृषि यान्त्रिकरणमा व्यवसाय गर्ने व्यवसायीलाई निकै फाइदा पुग्ने कृषि इन्जिनियरिङ निर्देशनालयका कार्यक्रम निर्देशक मधुसूदन बस्न्यात बताउनुहुन्छ।
कार्यक्रमको आजको चाहिँ मिटिङ जुन छ, त्यो मिटिङमा चाहिँ यो चाहिँ तपाईँको सस्टेनेबल एग्रिकल्चर मेकानाइजेसन स्ट्राटेजी रणनीति सम्बन्धीको चाहिँ हो। हरेक देशमा कस्तो कस्तो रणनीति छ त कृषि यान्त्रिकरणको लागि भन्ने रणनीतिको चाहिँ प्रेजेन्टेसन छ। र कसैकोमा चाहिँ कुनै देशमा पोलिसी छ, कुनै देशमा पोलिसी छैन, कुनै देशमा चाहिँ यो स्ट्राटेजी भनेको रणनीति छ, कुनै देशमा रणनीति छैन। तर चाहिँ नि यस्तो चाहिँ नि सेन्टर फर सस्टेनेबल एग्रिकल्चर मेकानाइजेसन जुन संस्था छ, उसले चाहिँ एउटा कमन टाइपको सस्टेनेबल एग्रिकल्चर मेकानाइजेसन स्ट्राटेजीको निर्माण गर्ने एउटा चाहिँ नि ध्येयले चाहिँ यो चाहिँ यहाँ चाहिँ वर्कसप चाहिँ अर्गनाइज गरे हो।
कार्यक्रममा चीन, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, मलेसिया, भियतनाम, दक्षिण कोरिया, इन्डोनेसिया, कम्बोडिया, म्यानमारसँगै नेपालका कृषि मेसिनरी संघका सदस्यहरूको उपस्थिति रहेको छ। कार्यक्रममा विज्ञहरूले आआफ्ना देशमा भए गरेका कृषिको रणनीति तथा यान्त्रिकरणका बारेमा अनुभव साटासाट गरेका छन्। एसिया र एसिया प्यासिफिक क्षेत्रमा रहेका विभिन्न देशका कृषि मेसिनरी व्यवसायी संघहरूको बीचमा नेटवर्किङ र उनीहरूको क्षमता बढाउन गठन भएको रिकामाको समन्वयमा यस्ता खालका सम्मेलन र गोष्ठी हुँदै आएको छ। यस खालको गोष्ठीले नयाँ कुरा सिकेर कार्यान्वयन गर्न सजिलो हुने नेपाली व्यवसायीहरूको भनाइ छ।
जुन यो सेमिनार भयो, यो कन्फरेन्सहरू भएपछि चाहिँ कमसेकम अरू विभिन्न देशहरूमा चाहिँ कस्तो टाइपको चाहिँ यो मेसिनरीहरू भित्रिरहेछ, त्यसले चाहिँ कतिको चाहिँ यसले चाहिँ प्रभावकारी बनाइरहेछ भन्ने किसिमको चाहिँ हामीले चाहिँ यो मेसेज हामीहरू जुन व्यवसायहरूलाई पनि थाहा भइरहेको हुन्छ। भनेपछि त्यो भएपछि के हुन्छ भने त्यो जुन मेसिनहरूको चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ अनि हामीले पनि त्यसको लागि चाहिँ त्यही अनुसारको चाहिँ हामीले नेपालमा पनि त्यस्तो यान्त्रिकरण भित्र्याएर चाहिँ किसानहरूलाई चाहिँ यस्तो नयाँ किसिमको मेसिन आइरहेछ है भन्ने किसिमको एउटा चाहिँ नयाँ चाहिँ एउटा के भन्नु अब यसलाई मेसेज दिन सकिन्छ।
हामीले चाहिँ विश्वस्तरमा कसरी चाहिँ कृषिको यन्त्रहरू उपकरणहरू प्रयोग भइरहेछ, कसरी अरू देश अगाडि बढिरहेछ, हामी कसरी बढिरहेछौँ, त्यसको एउटा हाम्रो आफ्नो पोजिसन र विश्वका अरू देशहरूको चाहिँ पोजिसन उनीहरू कसरी भइरहेछ भनेर हामीले एउटा ब्यालेन्स चाहिँ हामीले आफूलाई चाहिँ कुन पोजिसनमा छौँ भन्ने कुरा देखिन सकिन्छ हैन। यस्तो यस्तो कुराले चाहिँ विभिन्न देशको चाहिँ टेक्नोलोजीहरू, उनीहरूले चाहिँ गरेको प्रगतिहरू र हामीले गरेको प्रगतिहरूको बिचमा समीक्षा गर्न सकिन्छ। त्यसले गर्दा के हुन्छ, हामी कहाँनिर चुकिरहेछौँ र कहाँनिर हामी बेस्ट गरिरहेछौँ भन्ने कुरो यसले चाहिँ एनालाइसिस गर्नलाई चाहिँ धेरै ठुलो मद्दत गर्छ।